लाई उत्तरोत्तर प्रगतिको कामना गर्दै वर्ष 2025 मा उहाँले उल्लेख्य कामहरू गर्न सफल रहोस् भन्ने शुभकामना दिन चाहन्छु। र अहिले वर्ष 2025 का लागि निर्वाचित अध्यक्षदेखि लिएर सम्पूर्ण बोर्डका सदस्यज्यूहरूलाई यसरी नै यो नेपालकै ठुलो नगरपालिका लहान नगरपालिकामा आफ्नो उद्देश्यमा अडिग र खडा रहनु भन्ने फेरि पनि शुभकामना दिन चाहन्छु। खास गरी म मन्त्री भइसकेपछि यति लामो समय एउटै कार्यक्रममा पहिलोचोटि उपस्थित भएको छ। त्यसो भए कारणले गर्दा यहाँबाट धेरै चिज सिक्ने अवसर पनि प्राप्त गरेँ। मलाई आज शारीरिक रूपमा म बिरामी पनि छु, सिकिस्त पनि छु। यहाँ आउँदा आउँदै मैले ब्लड चेक गर्न दिएँ र पनि यो कार्यक्रममा जवाफदेहिताका साथ यहाँ उपस्थित भएको छु। सबैभन्दा पहिला यो हलमा उपस्थित हुनुभएका विशिष्ट अतिथि, यो सभाका सम्पूर्ण उपस्थित सदस्यहरूमा जुन संस्था खास गरिकन जुन उद्देश्यका साथ जुन अभ्यास मैले यो 4-5 घण्टामा हेरेँ, यो अभ्यास नितान्त यहाँका राजनीतिक दल, राजनीति गर्ने व्यक्तित्वलाई एकै ठाउँ राखेर नेपाल जेसिसका संरचनाको बारेमा, पद्धतिको बारेमा, प्रक्रियाको बारेमा सिकाउन आवश्यक छ भन्ने महसुस मैले गरेको छु। अघि माननीय ललिता दासजीले बोल्नुभयो, वास्तवमै हामी नेपाल जेसिसबाट, खास गरी लहान जेसिसबाट धेरै चिजहरू सिक्ने अवसर प्राप्त गर्न सक्छौँ। मानव जीवनमा, नेपाली समाजमा हामीले धेरै यस्ता चिजहरू हामीले स्थापित गर्न सक्छौँ जसले समाजलाई समृद्ध, शान्त र सुसज्जित बनाउन सक्छ। मैले यो कार्यक्रममा उपस्थित भइराख्दाखेरि यहाँको सबै गतिविधिहरू निहाल्ने अवसर पाएँ, नजिकबाट अध्ययन गर्ने अवसर पाएँ। खास गरिकन मैले यहाँका 24 का अध्यक्ष उमेशजीसँग थोरै कुराकानी गरेँ, अहिले देवनजीसँग कुराकानी गरेँ कि यस्तो अभ्यास तपाईँहरूले गरिरहनु भएको छ, तपाईँहरूसँग यो संस्थाको आफ्नो घर छ कि छैन? उहाँहरूले भन्नुभयो छैन, तर पूर्व नगर प्रमुख मुन्नी शाहजी मेयर हुँदाखेरि हामीलाई 10 धुर जमिन हस्तान्तरण गर्नुभएको थियो, त्यो 10 धुर जमिन हामीसँग छ भन्नुभयो। म यो मञ्चबाट प्रतिबद्धता जाहेर गर्न चाहन्छु कि म जनकपुर फर्किसकेपछि यो कार्यक्रममा ल्याउन मलाई राजेन्द्र मान्यजीले दुई तीनचोटि फोन गर्नुभयो, अत्यन्त महत्त्वपूर्ण कार्यक्रम हो। मलाई यहाँ आइसकेपछि अलिकति लामो पट्यार त लाग्यो, तर म आफू यहाँ आएको, मलाई यो अवसर प्राप्त हुनुपर्ने थियो भन्ने जस्तो लाग्यो। त्यसो भए कारणले गर्दा यो संस्थाको घर बनाउने जिम्मा मध्य प्रदेश सरकारको भयो। यो कमिटमेन्ट गरेर जान्छु। यसको अब एकैचोटिमा सम्पूर्ण चिज त हुँदैन, तर एक तल्ले घर त्यो जग्गामा बनाउने प्रतिबद्धता मध्य प्रदेश सरकारले लियो भन्ने कुरा तपाईँहरूले दुईटा म मान्य राजेन्द्र चौधरी, मान्य ललिता विद्रोहीजीलाई साक्षी राखेर म यो तपाईँको चाहिँ नि कमिटमेन्ट गर्न चाहन्छु। त्यो भवन मैले बनाइदिन्छु भनेको प्रदेश सरकारले बनाउँछ। खास गरिकन हामी यसो हेरेँ, यसको अलिकति अध्ययन गर्न पाएँ, 40 भन्दा मुनिकै साथीहरू यसको एक्जिक्युटिभ कामहरूमा वा सदस्य हुने परम्पराको व्यवस्थित के अरे कार्यसूची छ, विधान छ। खुसी लाग्यो। एउटा एडल्ट युथमा, एउटा एडल्ट एजमा 40 वर्ष मुनिको युवा अवस्थामा धेरै चिजहरूको अभ्यास गर्ने, नेतृत्वको अभ्यास गर्ने, नेतृत्व हस्तान्तरणको अभ्यास गर्ने, आफू नेतृत्वमा पुगिसकेपछि एक्जिक्युटिभ पावरको अभ्यास गर्ने जुन खालको मैले यहाँ सङ्केतहरू देखेँ, वास्तवमा हाम्रो लागि सिङ्गो मधेस प्रदेश सरकारकै लागि यो प्रेरणाको वस्तु बन्यो, प्रेरणाको विषय बन्यो भन्ने चिज मलाई लाग्छ। अब रह्यो कुरा मधेस प्रदेश सरकारको वास्तवमा विकासको प्रतिनिधित्व गर्ने मन्त्री छु। एकजना हाम्रो विद्वान 24 नम्बर वडाका वडा अध्यक्षज्यूले केही चिजहरू राख्नुभयो। खास गरिकन यो जेसिसको कार्यक्रम अलिकति राजनीतिक दलभन्दा अलिकति फरक कार्यक्रम भएको कारणले गर्दा म यो चिजमा प्रवेश गर्ने मेरो उद्देश्य थिएन। तर पनि मन्त्रीलाई अब प्रश्न राखिसकेपछि जवाब नदिँदाखेरि त्यो सबै भारी म यहाँबाट लिएर जनकपुर जान सक्दिनँ। त्यसो भए कारणले गर्दा केही चिज त्यसमा राख्न जरुरी मैले ठान्दछु। सबभन्दा पहिला म निवेदन गर्न चाहन्छु कि अघि उहाँले व्याख्या गरे जस्तै, बोले जस्तै मेरो क्षेत्रमा अर्ब रुपैयाँ गएको छैन। पहिलोचोटि होला, हुन त म तेस्रोचोटि मन्त्री भएँ। सामान्य यो अवधिभरिमा म आफ्नो पार्टीलाई भनिसकेको छु, यो मन्त्रीको छोडिसकेपछि म अब मन्त्री हुन्न, अरू साथीलाई चान्स दिन्छु। यसरी भन्ने, मन्त्री नै हुन्न भन्ने मलाई लाग्छ म पहिलो व्यक्ति होला कि अब म यो अवधिभित्र मन्त्री हुन्न। यति चिज मैले किन भनिराख्न यहाँ जरुरी थियो भन्दाखेरि हामी असारको 25 गते, के अरे सरी ज्येष्ठको 25 गते मन्त्री सहित मुख्यमन्त्री सहित हामीले पदभार ग्रहण गर्यौँ, शपथ खायौँ। हामी सदनमा 3 दिनमा मधेस प्रदेश सरकारको तर्फबाट जुन नीति तथा कार्यक्रम प्रस्तुत हुन्छ, हामीले प्रस्तुत पनि गर्यौँ, पास पनि गर्यौँ। 29 गते बेलुकी हामीले मधेस प्रदेश सरकारको तर्फबाट नीति तथा कार्यक्रम पास गर्यौँ। 30, 31, 32 जम्मा जमी हामीसँग 3 दिनको समयमा मधेस प्रदेश सरकारले 3.75 अर्ब रुपियाँ बराबरको बजेट हामीले निर्माण गर्यौँ। अब कल्पना गर्नुहोस् कि त्यत्रो ठुलो राशिको बजेट बनाउनको निम्ति जुन आवश्यक छलफलको आवश्यकता थियो त्यो हामीले प्राप्त गर्न सकेनौँ। त्यो विज्ञहरूसँग, एक्सपर्टहरूसँग, जुन सेक्टरको बजेट बनाउँदैछौँ त्यो सेक्टरको जानकारहरूसँग छलफल गरेर अलिकति बजेट बनाउनु पर्ने जुन एउटा परम्परा छ वा जुन बनाउनु पर्ने विषय छ त्यसमा हाम्रो समय अभावको कारणले गर्दा हामी छलफल गर्न सकेनौँ। हामीले 3 दिनमा ल्याएको बजेट साँच्चै रूपमा भन्ने हो भने यसपालिको बजेट मधेस प्रदेश सरकारका तर्फबाट मधेसी जनता, मधेस प्रदेशको जनतामा निराशा चिर्न सक्ने खालको बजेट छ। उहाँले त भन्नुभयो हाम्रो 24 नम्बर वडाका वडा अध्यक्षज्यूले, तर म तपाईँलाई के कमिटमेन्ट गर्न चाहन्छु, दुईटी माननीय प्रदेश सभाका यहीँ हुनुहुन्छ। हामी मेरो जिल्लामा यसपालि जतिवटा बहुवर्षीय ठेक्का लाग्यो त्यतिवटा बहुवर्षीय ठेक्का यो सिराहा जिल्लामा पनि लाग्यो। म मन्त्री भइसकेपछि।